नमस्ते नमस्ते साथीहरू है। मैले धेरै दिनदेखि एउटा भिडियो बनाउन खोजिराखेको थिएँ कि मलाई धेरैजना साथीहरूको कमेन्टहरू आइरहन्थ्यो होइन। मैले धेरैका इनबक्सका म्यासेजहरू पनि हेरेँ, दाइ मेरो अर्काको श्रीमतीसँग होइन मेरो चाहिँ रिलेसन भएको थियो, सम्बन्ध भएको थियो, सम्बन्ध चल्यो दाइ यार, एक डेढ वर्ष दुई वर्ष सम्बन्ध राम्रै चलिरहेको थियो, अहिले आएर त उसले बोल्नै छोडी दाइ, मेरो यस्तो भयो मेरो उस्तो भयो होइन। अनि यो लेडिजहरूको पनि धेरैजनाको म्यासेजहरू छ क्या इनबक्समा, मैले त स्क्रिनमा ल्याउन चाहिनँ होइन, मैले देखाउन चाहिनँ किनकि प्राइभेसी हुन्छ। अनि दाइ यस्तो यस्तो भएको, म त अहिले छोड्नै नसक्ने अवस्थामा भएँ, अर्काको श्रीमान हो है, लामो समयदेखि म रिलेसनमा छु, अहिले आएर अर्काको श्रीमानले मलाई वास्तै गर्न छोड्यो दाइ होइन, के गर्ने होला, म त मर्नु न बाँच्नु भएँ, एकदमै अप्ठ्यारो स्थितिमा छु, हेल्प गरिदिनु पर्यो भनेर मलाई यति धेरै म्यासेजहरू आएको थियो। तपाईँहरूले सायद एकदम नजिकको सम्झिनुहुन्छ होला होइन, केही कुराहरू सल्लाह सुझावहरू दिइराखेको हुन्छु, सायद त्यही भएर तपाईँले मलाई नजिकबाट हेरेर नै तपाईँको त्यो प्राइभेट म्याटर मलाई चाहिँ सेयर गर्नुभएको होला जस्तो मलाई लाग्छ। Thank you so much होइन, म तपाईँहरूलाई एकदमै उच्च सम्मान गर्न चाहन्छु। हेर्नुहोस्, हामी परदेशमा भएको मान्छे हो, फर्स्ट प्रायोरिटी भनेको फ्यामिली नै हो क्या, फर्स्ट प्रायोरिटी भनेको परिवार नै हो है। परिवार बिनाको जिन्दगी जुन छ नि एकदमै असम्भव छ, बुझ्नुभयो नि। तपाईँ कसैसँगको सम्बन्ध, तपाईँ कसैसँगको रिलेसनमा हुनुहुन्छ होइन, माया गर्नु एउटा पाटो रह्यो, माया गर्नु एउटा पाटो रह्यो होइन, कसैको माया लाग्नु एउटा पाटो रह्यो, कसैको सम्बन्धमा रहनु एउटा पाटो रह्यो। भोलि तपाईँका यी साना तिना कुरा जस्तो तपाईँलाई लाग्ला, तर यही कुराले गर्दा भोलि तपाईँको परिवार नै बर्बाद भयो भने तपाईँले त्यतिखेर के गर्नुहुन्छ? मर्नु न बाँच्नु त तपाईँलाई अहिले होइन, त्यतिखेर बन्ने छ क्या, जतिखेर तपाईँका यी प्राइभेसी कुराहरू तपाईँका परिवारसम्म पुग्नेछन्, तपाईँका आफन्तसँग पुग्नेछन्, तपाईँका श्रीमती श्रीमानसँग पुग्नेछन्। सोच्नुहोस् त, क्षणिक आनन्द अनि रमाइलोको लागि बनाएका सम्बन्धले गर्दा भोलि तपाईँको जिन्दगी नै उजाडिन सक्छ गाइस है। त्यो भएर अलिकता समयमा नै होस पुर्याउँ, समयमा नै सोचौँ, समयमा नै बुद्धि पुगाउँ, समयमा नै माइन्ड लगाउँ है। कमाउन आएको छ, कमाउनु पर्छ, दुःख गरौँ सुख गरौँ, जिन्दगी हो साथीहरू है। Thank you so much guys, thank you so much. नमस्ते छ, सचेत रहौँ है, सचेत रहौँ।